मकैको जुँगाको चिया बनाएर खानुभएको छ? मकैको जुँगाले यति धेरै स्वास्थ्यलाई फाइदा गर्छ। मधुमेह, उच्च रक्तचाप सहित विभिन्न स्वास्थ्य समस्यामा लाभदायक बने। दर्शकवृन्द, यो भिडियो सुरु गर्नुभन्दा पहिले ओखलढुङ्गा खबरको पेजलाई फलो गरेर साथ दिनुहोला। हामी प्रायले हरियो मकै पोलेर वा उसिनेर खाएका छौँ। यो पोसिलो पनि हुन्छ। यससँगै भएको मकैको जुगा पनि स्वास्थ्यवर्धक हुन्छ भन्ने कुरा चाहिँ हामी कमैलाई थाहा छ। त्यसैले मकैको जुगा हामीले त्यसै फ्याँकिरहेका हुन्छौँ। तर मकैको जुगा मधुमेह, उच्च रक्तचाप सहित विभिन्न स्वास्थ्य समस्यामा लाभदायक हुन्छ। परम्परागत स्वास्थ्य उपचारमा यसको प्रयोग हुँदै आएको छ। यसलाई सबैभन्दा पहिले औषधिका रूपमा दर्ज गर्ने व्यक्ति भने एक चाइनिज फिजिसियन लान माओ हुन्। मकैको बोटको सबैभन्दा टुप्पामा फुल हुन्छ, त्यसलाई धानचमरा भनिन्छ। यही धानचमराबाट खसेको पराग मकैको जुगामा परेपछि यसै मार्फत पराग घोगाभित्र पुग्ने गर्छ। त्यसपछि मात्र घोगामा मकैको दाना लाग्न मद्दत पुग्छ। अब प्रश्न उठ्छ, यसरी पराग मकैको घोगाभित्र पुर्याउने जुगा कसरी स्वास्थ्यवर्धक हुन्छ त? भारतकी एक क्लिनिकल न्युट्रिसनिस्ट एवं इन्डियन डायटेटिक एसोसिएसनकी सदस्य रूपाली दत्तले एक सञ्चार माध्यममा उल्लेख गरेअनुसार मकैको जुगामा मानव स्वास्थ्यका लागि उपयोगी धेरै तत्त्व पाइन्छ। पौष्टिकताका हिसाबले हेर्ने हो भने मकैको जुगामा protein, vitamin, carbohydrate, calcium, potassium, magnesium, sodium, स्थिर एवं बाष्पशील तेल पाइन्छ। यिनै पोषक तत्त्व र यौगिक भएका कारण नै मकैको जुगामा औषधीय गुण भएको हो, जुन मानव स्वास्थ्यका लागि उपयोगी हुने न्युट्रिसनिस्ट रूपालीले उल्लेख गरेकी छिन्। उनका अनुसार मकैको जुगाको सेवनबाट निम्न किसिमको स्वास्थ्य लाभ गर्न सकिन्छ। मधुमेह सन्तुलनमा ल्याउन। सदियौँदेखि चाइनिजहरूले रगतमा चिनीको मात्रा नियन्त्रण गर्न मकैको जुगाको उपयोग गर्दै आएका थिए। एकपटक प्रयोगशालामा पशुहरूको अध्ययनका क्रममा मकैको जुगाको सेवनले स्वास्थ्यमा इन्सुलिनको स्तर बढाएर हाइपरग्लाइसेमियाको नियन्त्रण गर्न मद्दत पुगेको पाइएपछि भने यसले झनै महत्त्व पायो। रक्तचाप सन्तुलनमा ल्याउन। उच्च रक्तचाप विश्वकै एक कमन रोग बनिसकेको छ। हृदय रोग, मृगौलाको सक्रियतामा ह्रास र स्ट्रोकको जोखिम बढाउने प्राय उच्च रक्तचापले नै हो। चाइनिज मूल अमेरिकन र भारतीयहरूले समेत सदियौँदेखि उच्च रक्तचाप सन्तुलनमा राख्न परम्परागत रूपमा मकैको जुगाको उपभोग गर्दै आइरहेका छन्। एक विज्ञान जर्नलमा प्रकाशित मकैको जुगामा गरिएका 567 अध्ययनहरूको समीक्षाले निष्कर्ष निकालेको छ कि रक्तचापको औषधिसँगै मकैको जुगा पनि सेवन गर्नु बढी प्रभावकारी हुन्छ। यसमा थप बलियो अध्ययन हुन भने आवश्यक छ। तर पनि प्राकृतिक रूपमा मकैको जुगा हानिकारक भने हुन सक्दैन। यसले उच्च रक्तचाप नियन्त्रण गर्न मद्दत पुर्याउने हुन्छ। मूत्र प्रणाली सक्रिय पार्न। हाम्रो शरीरका प्रणालीहरूमध्ये युरिनरी सिस्टम अर्थात् मूत्र प्रणाली पनि एक हो। यसमा मृगौला, मूत्रनली, मूत्राशय सबै अङ्ग पर्छन्। यी अङ्गहरूको स्वस्थताका लागि मकैको जुगा लाभकारी छ। मकैको जुगाको चिया खाँदा प्रोस्टेटको सुजन कम गर्न पनि मद्दत मिल्छ। रोग प्रतिरोध क्षमता बढाउन। मकैको जुगा फेनोलिक कम्पाउन्ड्स विशेष गरी फ्लेभोनोइड्सबाट समृद्ध हुन्छ। यसले समृद्ध एन्टिअक्सिडेन्ट गुण प्रदान गर्छ। तौल व्यवस्थापन गर्न। प्रयोगात्मक अध्ययनले पत्ता लगाएको छ कि मकैको जुगा एडिपोजेनेसिस अर्थात् फ्याट सेलको निर्माण रोक्न प्रभावकारी छ। यसले बोसोयुक्त कोशिका टुक्र्याउन मद्दत गर्छ। यस्ता कोशिका उत्पादनमा कमी ल्याउने र भएका कोशिका टुक्र्याउने हुँदा शरीरको तौल नियन्त्रणमा सन्तुलन ल्याउन मद्दत पुग्छ। जब शारीरिक तौल सन्तुलन हुन्छ तब अन्य रोगमा समेत कमी आउँछ र शरीर फुर्तिलो हुन्छ। मकैको जुगा कसरी सेवन गर्ने त? मकैको जुगाको चिया बनाएर सेवन गर्नु जडीबुटी औषधीय उपयोगको सबैभन्दा सजिलो तरिका हो। यसको ताजा रेसामा तातो पानी हालेर 5-10 मिनट त्यसै छोडिदिनु अनि छाडेको पानी सेवन गर्नु उत्तम हुन्छ। मकैको जुगालाई पानीमा उमालेपछि उमालेको पानी पनि चियाको रूपमा सेवन गर्न सकिन्छ। यसैगरी सङ्कलन गरेको मकैको जुगा सुकाएर पाउडर बनाएर पनि प्रयोग गर्न सकिन्छ। तातो पानीमा 1-2 चम्चा पाउडर हालेर चिया बनाउन सकिन्छ। प्राकृतिक रूपमै ताजा मकैको जुगा हालेर बनाएको चिया भने बढी हितकार हुन्छ। पाउडर वा क्याप्सुल बनाएर सप्लिमेन्टका रूपमा त्यत्तिकै खान पनि सकिन्छ। तर समय समयमा स्वास्थ्य परीक्षण गराई स्वास्थ्यकर्मीको सल्लाह अनुसार सेवन गर्नु उपयुक्त हुन्छ। रोहिणी घिमिरेको लेखमा आधारित यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।